शुभकामना जन्मदिनको, खुसीको पल आगमनको। शताब्दी लामो आयु बनोस्, अजर अमर नाउँ बनोस्। शुभकामना जन्मदिनको, खुसीको पल आगमनको। शताब्दी लामो आयु बनोस्, अजर अमर नाउँ बनोस्।
हराए म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए।
भुली सारा दुनियाँ, भुली आफूलाई, भुली सारा दुनियाँ, भुली आफूलाई, तिमीलाई मैले अति मन पराए, तिमीलाई मैले अति मन पराए।
कहाँ होला स्वर्ग म खोजिरहेथे, कहाँ होला स्वर्ग म खोजिरहेथे, यो तिम्रो अङ्गालो भरि पाएँ मैले, यो तिम्रो अङ्गालो भरि पाएँ मैले।
हेरिन घाउने तिम्रा नयनमा, हेरिन घाउने तिम्रा नयनमा, रहस्य हजारौँ थरी पाएँ मैले, रहस्य हजारौँ थरी पाएँ मैले।
हो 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 हो। भयो तन यो चञ्चल, भयो मन यो चञ्चल, भयो तन यो चञ्चल, भयो मन यो चञ्चल, जब जुन बन्दै तिमी जगमगायौ, जब जुन बन्दै तिमी जगमगायौ।
थियो शान्त सागर बन्यौ छाल कस्तो, थियो शान्त सागर बन्यौ छाल कस्तो, तिमी यत्तिकैमा किन
कार्यक्रम लिएर पनि सर म्यामहरू आउनु भएको छ, हो कि होइन? हजुरहरूले चिन्न सक्नुहुन्छ अहिले एकैछिनमा को को आउनु भएको छ। प्रत्यक्ष रूपमा देख्नु पनि पर्यो, भेट्नु पनि पर्यो, हो कि होइन? उहाँहरूले के लिएर आउनु भएको छ त्यसको बारेमा पनि बुझ्नु पर्यो नि, हो कि होइन बुवाआमा? र अब आज चाहिँ मेरो विशेष दिन, विगेन नेपालको चाहिँ अफिसर सर हुनुहुन्छ विज्ञान श्रेष्ठ सर है। लामो समयदेखि चाहिँ उहाँ यो विगेन नेपालमा चाहिँ लगभग 12 वर्ष भयो कि यसमा कार्यरत हुनुभएको। र आज मेरो पनि विशेष दिन र हजुरको विशेष दिनलाई म अझै विशेष दिन बनाइदिन्छु म्याम भनेर चाहिँ आजको अबको कार्यक्रम भनेको चाहिँ विज्ञान सरले नै सञ्चालन गर्नुहुनेछ। हुन्छ कि हुँदैन बुवाआमा? हुन्छ कि हुँदैन? सरलाई बोलाउने कि नबोलाउने? नारा लगाएर बोलाउने हो? 1 2 1 2 1 2 1 2 1 2 3 4 1 2 3 4। विगेन विगेन सर, समाजसेवी सर, अल आजको दिन हामी सबै sir, officer sir, Banke centre, Gokarna centre, Vigyan sir, handsome sir, राम्रो सर, समाजसेवी सर, आजको दिन हामी सबै। ल, धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुवालाई। सर पनि अगाडि उपस्थित भइसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाएर फेरि पनि स्वागत गर्नु होला बुवाआमा। ताली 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 ताली। कस्तो लागिरहेछ? आदरणीय सरकै रहनेछ। सबैजना चाहिँ एकदमै अनुशासित भएर बस्नु होला, ज्ञानी भएर बस्नु होला। हुन्छ कि हुँदैन? ताली चाहिँ मजाले बज्नु पर्यो है। आज हाम्रो सर म्यामहरू हजुरलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। अहिले एउटा एमसिसी कार्यक्रम लिएर आउनु भएको छ। यसको बारेमा अहिले विस्तृत रूपमा चाहिँ हाम्रो म्यामले नै जानकारी गराउनुहुन्छ भने अबको कार्यक्रम सञ्चालन गर्नको लागि आदरणीय हाम्रो विगेन नेपालको अफिसर सर साथसाथै चाहिँ गोकर्ण सेन्टर ओनर पनि हुनुहुन्छ विज्ञान सरको रहनेछ। हुन्छ कि हुँदैन बुवा आमा? हुन्छ कि हुँदैन? प्रत्यक्ष रूपमा।
धेरै धेरै धन्यवाद आदरणीय शान्ति म्यामको लागि एकचोटि जोरदार ताली। विगेन नेपाल कपन शाखाको म्यानेजर हुनुहुन्छ, हो कि होइन त? नारा मिठो लगाएर बोलाइदिनु भयो। फेरि पनि यहाँ शान्ति म्यामको लागि एकचोटि जोरदार ताली भन्दै आज जन्मदिन परेको छ उहाँको, पहिले नै ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। भगवान् पशुपतिनाथले सधैँभरि रक्षा गर्नु, कपन सेन्टरलाई नम्बर 1 बनाउनु हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? भोलिदेखि अहिले अन्तिममा हामी केक काट्दाखेरि आशीर्वाद दिनेछौँ, हुन्छ कि हुँदैन? आदरणीय म्यामले भन्दै हुनुहुन्थ्यो हिजो सञ्चालन म गर्छु भन्दै हुनुहुन्थ्यो, तर होइन म्याम आज तपाईँको विशेष दिन, म आफै कार्यक्रम चलाउँछु तपाईँको सेन्टरमा आएर भनेको थिएँ। आज त्यो एउटा सौभाग्य मिलेको छ कपन सेन्टरमा आएर आज औपचारिक रूपमा कार्यक्रम चलाउनु पाउँदा विशेष गरी सम्पूर्ण बुवाहरूलाई धेरै धेरै धन्यवाद भन्दै विगेन नेपालका संस्थापक अध्यक्ष आदरणीय प्रकाश श्रेष्ठज्यू, हाम्रो area officer ma'am Sharmila म्यामज्यू र यहाँ उपस्थित आदरणीय बुवा दाजुभाइ दिदीबहिनीमा सिंहको भिगे नेपालदेखि र मेरो व्यक्तिगत स्वीकार स्नेह ल्याएर नमस्कार नमस्कार। Open center, open center, Sharmila ma'am, AM ma'am, Sharmila ma'am, AM ma'am, जोरदारको ताली आदरणीय म्यामको लागि, चन्द्रकला म्यामको लागि, किनकि आज हामी जङ्गल टिम बनेर हिँडेका छौँ। हजुरहरूलाई कस्तो लागेको छ त? कस्तो लागेको छ? साँच्चीकै राम्रो? साँच्चीकै हो? कति खुसी? एकदमै हो, साँच्चीकै हो। आदरणीय हाम्रो यो जङ्गो टिम पशुपति ग्रुपको लिडर हुनुहुन्छ आदरणीय हाम्रो शर्मिला म्याम, हाम्रो टिमको लागि एकचोटि जोरदारको ताली, जोरदारको ताली। किनकि आज यत्रो यो सेन्टरलाई लिड गरेर हिँड्नु भएको छ, यत्रो ग्रुपलाई लिड गरेर हिँड्नु भएको छ। आदरणीय म्यामको लागि त यति तालीले त पुगेन होइन र? हो कि होइन? पुगेन जस्तो लागेन।
ए ल दिनु।
हो, आभार बोलाउनु रहेछ नि त, सबै यहाँ बस्नु पर्ने छ नि त।
कोमल तिम्रो आउँदा दुलतिर सबै भुलिदिन्छु म, संसारको सुखी मान्छे म, संसारको सुखी मान्छे म। आमा बाबाको आँखाको तारा
के बिचलाई दिए जस्तो गरेर भने।
आमा बाबा कोमल तिम्रो हातले मलाई छुँदा, जब मलाई बोलाउँदा दुलतिर सबै भुलिदिन्छु म, संसारको सुखी मान्छे म।
साँच्चीकै हो, साँच्चीकै हो। साथी म्यामलाई एकचोटि जोरदार ताली बजाए। अब पनि आज हामी तपाईँहरूलाई 3 घन्टाको कार्यक्रम लिएर आएको छौँ। अन्तिमसम्म बस्ने कि नबस्ने त? कति घन्टाको? म अघि आउँदा चिया बिस्कुट खाएको देखिरहेको थिएँ बुवा आमाले, किनकि कति संस्कार पहिले चिया बिस्कुट खुवायो भने अन्तिमसम्म बुवा आमा भोकाउनुहुन्न भनेर पहिले सानो म्यामले चिया बिस्कुट खुवाउनु भएको रहेछ, हो कि होइन? त्यसको लागि शर्मिला म्याम, भिगेन नेपाल की, शर्मिला म्याम की, भगवान पशुपतिनाथ की। धेरै धेरै धन्यवाद सम्पूर्ण बुवा आमालाई। कृपया म्याम आसन ग्रहण गरिदिनु होला। मैले किन भगवान पशुपतिनाथको भने हामी सबै धर्म मान्छौँ, तर पशुपति ग्रुपको लिडर हुनुहुन्छ, त्यही भएर भगवान पशुपतिनाथले रक्षा गर्नु भने हो कि होइन? हो कि होइन त? Centre Chandrakala ma'am, owner ma'am, Chandrakala ma'am, logo centre Lobu centre, Chandrakala ma'am, Chandrakala ma'am, number 1, number 1, Chandrakala ma'am, Chandrakala ma'am. Vegan Nepal की, भगवान पशुपतिनाथ की, कपन शाखा की। धेरै धेरै धन्यवाद। Number 1, number 1, number 1, number 1, birthday girl. र यसै गरी टोखा शाखामा सेन्टर ओनर त्यहाँ नभए पनि सेन्टर ओनरको कुनै पनि कमी हुन नदिने आदरणीय हाम्रो टोखा शाखाको म्यानेजर हुनुहुन्छ र विगत लामो समयदेखि टोखा शाखालाई सञ्चालन गर्दै आउनुभएको निशा तामाङ म्यामलाई पनि हामीले नारा लाएर बोलाउँछौँ जोरदारको तालीको साथ। भिगेन नेपाल, टोखा शाखा, टोखा सेन्टर, टोखा सेन्टर, जोरदारको ताली आदरणीय हाम्रो निशा तामाङ म्यामको लागि पनि, किनकि उहाँले पनि हाम्रो सेन्टर सञ्चालन गर्दै हिँड्नु भएको छ। जति आज अगाडि बस्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरू आफ्नो सेन्टरप्रति र Mulpani centre, Ashish sir, Ashish sir, number 1, number 1, number 1, Mulpani centre, जोरदारको ताली। सबैजनालाई जोरदार ताली भन्दै सबैजना बसिदिनु होला, सबैजना बसिदिनु होला। कस्तो लाग्यो त हाम्रो जम्बो टिम, कस्तो लाग्यो? हाम्रो सानो म्यामलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो आफ्नै सेन्टरमा अगाडि आएर बस्दा, हो कि होइन? तर हिजो हामीसँगै हिँड्दा यत्रो जम्बो टिमलाई आज मैले अगाडि किन राखेको भने विशेष गरी उहाँ आज बर्थडे पनि परेको छ उहाँको, र साथसाथै उहाँ यो शाखाको म्यानेजर हुनुहुन्छ, किनकि आफ्नो शाखामा कहिले कहिले बोस भएर पनि बस्नुपर्छ, हो कि होइन त? हो कि होइन? धन्यवाद। अन्तिममा है सान्वी म्यामलाई चाहिँ, किनकि उहाँको भ्यालु नै भएन नि त, खाता लगाइदिनुहोस् त। अनि बर्थडेमा लगाइदिनु होला, केक काटेर लगाइदिनु पर्छ नि,
हामीले यो देखिरहेको माहौल विगेन नेपालको अति नै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आमा बुवाले खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ। विगेन नेपालको अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू।
पावर छ कि छैन? कति छ? कति छ? र अबको समय आदरणीय हाम्रो निशा मिसको लागि।
धन्यवाद हाम्रो आदरणीय विज्ञान सर, विगेन नेपाल गोवर्नेश्वर सेन्टरको सेन्टर ओनर सँगसँगै विगेन नेपाल हेड अफिसको अफिसर पनि हुनुहुन्छ। एकपल्ट जोरदार ताली हाम्रो सरको लागि। ताली छैन, कसै ताली पुगेन। त्यहाँ उपस्थित हजुर सम्पूर्ण बुवा आमाहरूमा हाम्रो विगेन नेपाल हेड अफिसबाट पाल्नुभएका हाम्रो एरिया म्यानेजरज्यू सँगसँगै हाम्रो पशुपति ग्रुपको ग्रुप लिडर हुनुहुन्छ भने सँगसँगै हाम्रो सम्पूर्ण सेन्टरबाट पाल्नुभएका सेन्टर ओनरज्यूहरू र सँगसँगै मेरो म्यानेजर साथीहरू र उपस्थित सम्पूर्ण बुवा आमाहरूमा स्वीकार्नुहोस् हाम्रो सिङ्गो टोखा सेन्टरको तर्फबाट र विशेष गरी मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो नमस्कार, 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 गुड मर्निङ।
हो भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो सिङ्गो विगेन टिमको तर्फबाट विगेन मेडिकल, विगेन नेपाल, विगेन नेपालको संस्थापक अध्यक्ष प्रकाश श्रेष्ठ सरको तर्फबाट यहाँ उपस्थित हामी सबैजनाको प्यारो व्यक्तित्व, हामी सबैजनालाई अभिभावक कन्धो बोकेर लिएर हिँडिरहनु भएको यो पुरै टिमको लिडर हाम्रो आदरणीय विगेन नेपालको एरिया म्यानेजर म्याम शर्मिला सुनवार म्यामको तर्फबाट र सम्पूर्ण सर्भिसहरूको तर्फबाट र अन्तिममा हाम्रो विगेन नेपाल मूलपानी सेन्टरको तर्फबाट सम्पूर्ण बुवा आमाले स्वीकार्नुहोस् हृदयदेखि नै न्यानो न्यानो अभिवादनको साथ हार्दिक हार्दिक नमस्कार।
भन्ने हाम्रो समय दसमोहर महिनाको कमाइ, हाम्रो मुखो पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो मुखो पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी गङ्गाको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। साह्रै मिठो कुरो सम्झायो है। अब अहिले थरी थरीका चिसो, थरी थरीका भएन कुरा बिग्रिने, रहेन सधैँ भएन कुरा बिग्रिने, रहेन सधैँ। ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराले बुझेर। ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराले बुझेर। देउता पनि भेट्छन्, वन जङ्गल पनि भेट्छन्।
जोरदारको ताली, आदरणीय म्यामलाई सम्मान गर्दै जोरदारको ताली। कस्तो लाग्यो त? साँच्चीकै हो, साँच्चीकै कति रमाइलो लाग्यो? कति? आदरणीय हाम्रो राजकुमार दाईको लागि एकचोटि जोरदारको ताली। अस्ति भर्खर हामी 6 महिना वर्ष दिन अगाडि जाँदा हाम्रो रातो पुलदेखि बानेश्वर र रातो पुलको नजिकै आदरणीय हाम्रो सुर्जुना म्याम कोरियादेखि आउँदा हाम्रो दाइले
किन भन्नुभएका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा र हाम्रो विगेन नेपालको सिङ्गो टिमबाट होइन, यहाँ हाम्रो आदरणीय म्याम एरिया म्यानेजर शर्मिला म्यामज्यू, त्यस्तै गरी हाम्रो गोकर्णेश्वर सेन्टर सञ्चालक आदरणीय विगेन सरज्यू, त्यस्तै गरी हाम्रो शान्ति म्यामज्यू यहाँको सञ्चालक हुनुहुन्छ है। र त्यस्तै गरी हाम्रो टोखा सेन्टरको हाम्रो आदरणीय म्याम निशा म्यामज्यू, त्यस्तै गरी हाम्रो मूलपानी सेन्टरको सर आदरणीय आशिष सरज्यू र लगायत हाम्रा प्यारा प्यारा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा र यहाँ जति पनि उपस्थित हुनुभएको छ हामीले चाहिँ आमा बुवा भनेर चाहिँ सम्बोधन गर्ने गर्छौँ, विज्ञानको नारामा पनि छ होइन। र त्यसले गर्दाखेरि मभन्दा सानो सानो उमेरको पनि मैले देखिरहेको छु हाम्रो आमा बुवाहरूलाई। मेरो व्यक्तिगत तर्फबाट र लघु सेन्टरको तर्फबाट नमस्कार बुवा आमा।
कसलाई दिउँ माथि माया ग्रुपको? कसलाई दिउँ? ल, आमाले गेस गर्न सफल हुनु भएको छ। हाम्रो रेममाया थापा मगर, उहाँको लागि एकचोटि जोरदारको ताली। माया ग्रुपको प्रतिस्पर्धा गर्न आउनु भएको छ। किनकि यो सेन्टरलाई म कस्तो माया लाग्छ भने कन्ती 8 बजे आएर टपे टप सर्भिसिङ गरेर जाँदा पनि कुरिरहनु भएको थियो। एकचोटि उहाँको लागि पनि विशेष जोरदार ताली। माया गुरुको प्रतिस्पर्धा गरेर हाम्रो मिस आउनु भएको छ भने अब रहेको छ हजुरहरूको पालो। माया ग्रुपलाई कसले लिड गर्ने? यो ग्रुपमा भोलिको दिनमा एकजना नयाँ मान्छे थपिँदा पनि हाम्रो आमा लिडरसिप हुनुभएको छ। भोलिको दिनमा एकजना साथी कम हुँदा पनि थप्ने जिम्मेवारी हाम्रो आमा लगायत सम्पूर्ण टिमले दिनुहुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? कृपया सम्मान गरिदिनु। हाम्रो एरिया म्यानेजर म्याम हुनुहुन्छ, आदरणीय शर्मिला म्यामको लागि एकचोटि जोरदार ताली। आदरणीय म्यामले सम्मान गरिदिने हुनुहुन्छ। जुन माया ग्रुपलाई लिडरसिप हाम्रो रेमाया मिसले गर्नुभएको छ भने प्रतिनिधित्व गर्दै हुनुहुन्छ सरिता आमाको लागि एकचोटि जोरदार ताली। र हामीले आज अघि नै तपाईँलाई भनेको पछाडिपट्टि तिनवटा कुरा लुकाएर राखेको भनेको एउटा माया चिनोको हो कि होइन? कस्तो लाग्यो त? वन्दना श्रेष्ठ आमाको लागि पनि जोरदार ताली। त्यसै खुसी ग्रुप नम्बर 1 भएको Sharmila ma'am, A ma'am, A ma'am,
धेरै लामो समय पछाडि कपन सेन्टरका बुवा आमाहरूलाई भेट्नको लागि यो समय, यो मौका जुरेको छ र आज केही न केही दिएर मात्र यो सेन्टरमा चाहिँ बुवा आमाहरूलाई भेट्नुहोस् भनेर पठाउनु भएको रहेछ जस्तो लागिरहेको छ। र पक्कै पनि धेरै पुरानो जो मैले विगेन नेपालमा सुरुवाती दिनदेखिबाट जोडिएर चाहिँ यो सेन्टरमा, यो कम्पनीमा अगाडि बढिरहँदादेखिको बुवा आमाहरूलाई पनि यो सेन्टरमा देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ र अत्यन्तै गर्व पनि लागेको छ। आज विगेन नेपाल यहाँसम्म आइपुगेको छ। आजभन्दा 12 वर्ष अगाडि विगेन नेपालको दोस्रो शाखाको रूपमा गोलफुटारमा हामीलाई ठुलो धन हो, हो कि होइन? हो कि होइन? आज विगेन नेपालको उद्देश्य भनेको पनि स्वस्थ नेपाल अभियान हो। आज व्यक्ति मात्र होइन, समाज मात्र होइन, आज पुरै राष्ट्र चाहिँ स्वस्थ हुनुपर्छ र विगेन नेपाललाई नेपालमा स्थापित गर्नुपर्छ र अबको भविष्य र अबको समयलाई पनि यो चिजलाई जोगाउनुपर्छ भन्ने अभियान बोकेर हामी हिँडेको कि बुवा आमाहरू, हो कि होइन? र आज यति धेरै बुवा आमाहरूले विगेन नेपाललाई मन पराइदिनु भएको छ, यति धेरै बुवा आमाहरूले विगेन नेपालको उपकरण मन पराइदिनु भएको छ, प्रयोग गर्नुभएको छ। त्यसैले नै आज विगेन नेपाल यति धेरै अगाडि बढिरहेको छ र पक्कै पनि कपन सेन्टरमा आइरहँदाखेरि एउटा छुट्टै ऊर्जा, एउटा छुट्टै इनर्जी चाहिँ आएको र देखिएको पनि महसुस गरेको बुवा आमाहरू है। र सर्वप्रथम त सम्पूर्ण बुवा आमाहरूलाई एकदमै म
Open centre, volleyball, Sanvi ma'am, सम्पूर्ण बुवामा, भिगेन नेपाल की, धरती माता की, कपन शाखा की, सान्वी म्याम की,